हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ हेर्छु, घरमा छु। भर्खर बिहानै उठेर कति बजिरहेको छ अहिले? 6 बजेर 9 मिनट भइरहेको छ। अनि उठेर यहाँ मुखसुख धोएर बसिरहेको छु सटर खोलेर यहाँभित्र। अनि मम्मीले चाहिँ यहाँ हो हामीलाई उयो गरिदिनु भएको। मेरो यहाँ छ दालाई चारवटा, मलाई तिनवटा। मलाई सानो भनेर जसले नै हेप्छ। झाला चारवटा छ, मलाई तिनवटा मात्र छ। मलाई अन्डर एस्टिमेट गरिहाल्यो। यहाँ गोजीमा हालेर राखेको छु मैले। मलाई यति, दादालाई यति। सानो भनेर कसैलाई हेप्नु पाउँछ त? सानो भयो नि दिमाग ठुलो छ नि त, होइन? हो कि होइन भन्नु त तपाईँहरू आफै। यस्तो त गर्नु भएन नि मम्मीजी। यति मलाई यति, दालाई यति राखिदिनु पऱ्यो। अब भाग लगाइदिएपछि त जति छ त्यतिमै खुसी हुनु पऱ्यो। होइन, म आफैले राखेको हो। मैले खाइसकेँ दुइटा, अलरेडी खाइसकेँ। मैले त दुइटा खाइसकेँ अनि तिनवटा छ। यो तिनवटा लाएर त पाँचवटा हुन्छ, दादाको चारवटा मात्रै। म पनि बाठो छु। अहिले नै बुढो भइयो कि क्या हो, ढाड दुख्छ त। यस्तो हुँदैन, यस्तो यो दुखिरह। के म अहिले नै बुढो भइयो जस्तो छ। यहाँ सुती बसिरहेको छु कामहरू गरेर, आँगनहरू बढार्यो अनि पट्टाहरू उता सार्यो। त्यही हो। मम्मीले चिया पकाउनु भयो, चिया खाने। चिया पनि खाइसक्यो है। मम्मी त्यहाँ फर्किँदै मामा घरको भाइसँग बोल्नु भइरह। जानु अब। ल, हजुरमालाई चामल पकाइदिनु जानु लागेको। यहाँ छ यी चामल चाहिँ। जय बाबा बचकुण्डे। हजुरमाले वहीँ पकाउने भने अरे, त्यसैले। जाँदैछु हिँडेँ घरबाट चाहिँ। त्यही हो, पानी पर्नु लागेको अवस्था छ, अँधेरो भइरह। अरू बेला यति बेला घाम लाग्थ्यो, स्कुल टाइममा घाम लाग्थ्यो। अहिले घरमा हुने बेला चाहिँ शीतल। स्कुल टाइममा त्यो पढ्ने बेलामा यस्तो शीतल भइदियो त कति रमाइलो हुन्थ्यो। के हो यार, सब्सक्राइबर बढिरह, भ्यू चाहिँ आउँदैन त हो मेरो भिडियोमा त। के हो, 30 पनि गरेको छैन। पहिला त 30 त के भन्छ, अहिले भिडियो हाल्यो भने एकैछिनमा गर्थ्यो त 30 त, होइन? के भएको यो? त्यो जाँदैछु। सबजनाले सब्सक्राइब पनि गर्न नछोड्नु होला। अनि त्यसपछि भ्युज ए भिडियो पनि सबै हेर्नु भन्न चाहन्छु म। हो, यहाँ पररबारी छ, पररबारी, यता पनि पररबारी। भोलि पर्सि ठुलो भएपछि हामीले नै किन्छ यो। पुरै किन्ने होइन नि फेरि, 1 किलो 2 किलो यस्तो गरेर किन्छ। अरे पानीको बुन्का झर्नु थाल्यो अरे, बुन्का। मान्छेहरू त्यहाँ खेती गर्नु भइरहेछ। यो किसानहरूलाई पनि पुरा रिस उठ्छ होला होइन? यसो जस्तै आज पानी पटायो भने भरे राति फेरि पानी परिहाल्छ। यहाँ परेको फेरि पानी पर्नु लागेछ, यहाँ पानी पटाएको फेरि पानी पर्नु लागेछ। योहरूमा नि पटाइसकेको, अनि पटाइसी त ठुलो हुने हो नि, कि होइन? के गरे यो पाइप पानी पटाउनुलाई पाइप उयो गरेको, बाइक आउने बेला घ्याक्क हुन्छ। यहाँ पानी परेकोले बाटो ध्वस्तै भएको छ यस्तो। यहाँ आइपुगिसकेँ। के गर्नुभयो? घरतिर जाने पिचै पिच हुँदै यताबाट घरतिर जाँदैछु। यस्तो मासतिर चाहिँ यही हो, डिजे बजिरहेछ यतातिर। यो घरमा, यही घरमा हो यही। कमर अप कमर डाउनै हिलेला पुरा टाउन। यो यही घरमा यत्रो साँप थियो, हामीले मार्नु खोजेको मार्नै सकेन नि, भाग्लाले उनेको।
त्यो साँपलाई त छुँदा पनि छुइनँ मैले, होइन नि फेरि अरूले नै उनेको। म त्यस्तो आतङ्ककारी होइन क्या, म एकदम जनावर प्रेमी हो। पानी पर्नु लाग्यो, छिटो घर जानु पऱ्यो। म भिजेँ केही छैन, मोबाइल भिज्नु भएन। मेरो अन्तिम अन्तिम यो के भन्छ अरे, यो भनेको के भनेको मलाई पनि थाहा छैन। देखाउनु हुन्थ्यो, यहाँबाट देख्दैन रहेछ कहाँ साँप आएको थियो भनेर। मेरा मरदका मिचा सुपारी धानबारीहरू छ यतातिर, जहिले देखाउँछु हौ मैले त, देखाउनु हुँदैन होला त्यसरी होइन, तर हुन्छ, केही फरक पर्दैन। यो बाजे पनि उतैतिर आफ्नो बारीमा खेती गर्ने जानु लागेको भएको, सधैँ जान्छ सधैँ। को को हो त त्यहाँ? अहिले हात गलिसक्यो मोबाइल उठा बोक्दा बोक्दा। माझमा पुरा यस्तो रे, ए म अहिले आउँछु त्यहाँ चलाउनुको लागि रेडी भएर, टिभी चलाउनुको लागि, त्यो उयो देखाउनुको लागि रेडी भएर बस्थेँ। उयोहरू आएर खाइदिला भनेर उयो लगाएको छ। Is my house, you know I am very okay to yeah very much. आइपुग्यो घर पनि, त्यहाँ गोइठे खेलिरहेको रहेछ, गोइठे छ त्यहाँ। रियाक्सन हेर्ने हो। जय बचकुण्डे। एउटा बाजेले मात्र हेर्नुभयो। ओइ के गरेको, के लेखेको? गोइठे गोइठे, हालखबर ठिक छ? किन ठिक छ? कसको लट्ठी हो यो? किन यहाँ ल्याएको त? यत्तिकै ल्याउनु मिल्दैन यहाँ।
लास्ट पानी यति नै हो, आउनै छ अझै।
त्यो यन हो। एबिसिडी भन्नु आउँदो रहेछ, लेख्नु नआउँदो रहेछ त्यसलाई। मेरा जय बचकुण्डे बचकुण्डे। फुर्की फुर्की बोल्यो।
छ्याङ छ्याङ भन्ने बित्तिकै बजाउँछ। छ्याङ छ्याङ गरेको छ नि। नराम्रो मान्छे। यसको टिका कहाँ पुग्यो? किन नलाइदिएको? डिब्बै किनेको थियौ त तिमीले अस्ति नै।
ए बचकुण्डे, ए बचकुण्डे, बचकुण्डे। बाहिर चाहिँ पानी परिरहेछ अनि म चाहिँ यहाँ पढिरहेको छु, छुट्टी चलिरहेको, त्यसैले फेरि स्कुलमा पनि पढिँदैन। स्कुल इक्जाम पनि हुन्छ कि हुँदैन, 15 गतेसम्म छुट्टी हुन्छ भन्ने हल्ला चलिरहेको छ। अनि त्यसपछि के भन्छ अरे, यस्तो इक्जाम नहुनु सक्छ, भइहाल्यो भने त होइन, स्कुल चलिरहेन, भइहाल्यो भने त गाह्रो पर्छ नि। त्यसैले यहाँ पढिरहेको छु सामाजिकको, दिनमा एउटा च्याप्टर पढ्ने। कि मैले यो पढेर त पानी परेको होइन,
हजुर।
मैले यो पढेर पानी परे है क्या?
के
मलाई त शङ्कै लाग्यो। यहाँ
पढ पढ सधैँ यस्तो।
इक्जाम त हुँदैन के अरे, त्यो रुटिन अफ नेपाल बन्दले हालेको रहेछ, 15 गतेसम्म विद्यालय बन्द गर्नुपर्ने हुन्छ यताउता भनेर। धेरैको लागि यो खुसीको कुरा हो, मेरो लागि पनि खुसीको कुरा हो, तर पढाइ बिग्रिन्छ नि त, त्यसैले पढिरहेको छु। अति छोटो उत्तर, छोटो उत्तर, उत्तर लामो उत्तर। ल धन्यवाद। अहिले चाहिँ म र मम्मी यहाँ उयो गरिरहेछौँ, लुगा धुँदै लुगा पखाल्दै। अनि अहिले चाहिँ मम्मी आफैले धुइकनु भइरहेको, उतातिर अझै लुगाहरू छ। अनि त्यसपछि पानी परेको बेला लुगा धुन्न भनेर दसैँ पनि नजिकै छ नि त, त्यसैले अनि अहिलेदेखि नै गरौँ भनेर फेरि एकैचोटि त्यति बेलै गर्नु थाल्यो भने लास्टै थाकिन्छ।
ल यो भात उचाल्न सुन्न।
अनि त्यसैले अहिलेदेखि नै गरिरहेछौँ। यहाँ लुगाहरू यता अझै यतातिर अघि नै उयो गरेर सुकाएको छ। यो चाहिँ मैले मम्मीले धुनु भएको अनि मैले सुकाएको अरे फेरि मैले उयो गरेको, एउटा लुगै झऱ्यो, मिस्टेक चाहिँ हुआ अरे। मम्मीले धुँदै मैले सुकाउँदै कति भइसक्यो फ्री। यहाँ एउटा लुगा झऱ्यो। मोबाइल चाहिँ हल्का भिजिरहेको अवस्था छ। अनि यहाँ यो मोटो मोटो ओढ्ने कुरा गलैँचा, ए गलैँचा त होइन,
पर्दाहरू त्यो झिसार्दै।
ओढ्ने कुराहरू छ त्यहाँ धुनुको लागि। यत्रो धारा आइरहेको यहाँबाट चाहिँ फेरि खतरा धारा आउँछ नि पानी पऱ्यो भने त। अनि यहाँ पर्दाहरू पनि धुनुको लागि निकालेको छ हो, यहाँ पनि धारा आउँछ, त्यसैले भिज्नुको लागि यो छोडिदिएको थिएँ, अब उता लग्नु पऱ्यो। म चाहिँ के मोबाइलभित्र पानी पसियो कि हो भनेको त धन्न होइन रहेछ। अब यसलाई घिसार्दै लानुपर्छ उहाँसम्म, भारी छ। त्यही हो, यसरी नै लाने सबै। हाम्रो घरमा चाहिँ दसैँको सरसफाइ अहिलेदेखि नै चालु भइसकेको छ। यो पानी पऱ्यो भने चाहिँ धेरै फाइदा हुन्छ है। यो बाइक निकालेको भए, बाइक अहिले त्यहाँभित्र छ हौ, बाइक निकालेको भए अहिले बाइक पनि धोइन्थ्यो। अनि त्यसपछि अहिले त हिजो बेलुका नुहाएको, अहिले फोहोर भएको छैन, त्यसैले नुहाइन्थ्यो पनि। अनि त्यसपछि पानीको पनि बचत भयो, यति पानी आयो पुरै। अझै के भन्छ त्यो आरी हटाएर योहरू भऱ्यो भने सबै भरिन्छ घरमा भएको।
किन हालेर?
यो पुरानो भइसक्यो। ओ त्यो नयाँ त यस्तो भइसक्यो। ओह त्यो नयाँ हाल्यो भने त हामीले। अनि यो पर्दाहरू यति धुनुको लागि राखिएको छ, झुलहरू भयो। अहिलेदेखि नै सरसफाइ चालु छ। सम्पर्क गऱ्यौ नि यति लुगाहरू बाँकी छ अझै धुनु। आज सफा गर्दा गर्दा मरिन्छ, तर हामी मरिँदैन। आजमाहरू चाहिँ फेरि छुट्टै ए हेरिरहनु भएको। आन्दोलनको हेर्नु भइरह हजुरआमाहरू चाहिँ सधैँ आएर हेर्नुहुन्छ। उहाँहरूको छुट्टै खुसी छ, प्रचण्ड ओलीहरूले पिटाइ खाएको होइन हजुरआमा? के हो?
के हो हजुरमा? प्रचण्ड ओलीले पिटाइ खाएकोमा खुसी हुनुहुन्छ? ए सुनेन, प्रचण्ड ओलीहरूले पिटाइ खाएकोमा खुसी हुनुहुन्छ तपाईँ?
यति बेला तपाईँलाई हामीले भाटभटेनीको दृश्य देखाइरहेका छौँ। अहिले तपाईँको भाटभटेनीमा आगजनी गरिएको छ। तपाईँलाई हामी बुटवल नगरपालिकाबाट यो देखाइरहेका छौँ। अहिले भाटभटेनीमा हामी छौँ र यो तपाईँले देखिरहनु भएको छ। यहाँ सानो यत्र तत्र राखिएको छ बाहिर ल्याएर र।
घरको वासिङ मेसिन यत्रो लुगा सबै धुनुहुन्छ एक्लैले। तपाईँ वासिङ मेसिन हो? यता हेर्नु त, थम्बनेलको लागि फोटो भयो।
अहिले अनेक तरिना हो।
वासिङ मेसिन जतिले धुनु भइरहेको त वासिङ मेसिनले धुँदैन होला यति धेरै त, त्यसलाई पनि टाइम लाग्ला। हामी पनि वासिङ मेसिन किन्ने?
लु न त छोरो, ल्याउ त वासिङ।
किनिदिनु त हुन्थ्यो के, हल्का त्यो छिटै बिग्रिन्छ र मात्रै, नभए म किनिदिन्थ्यो।
लु त किनिदेऊ त।
ल किनिदिउँ, तपाईँले मलाई अन्डर एस्टिमेट गरेको।
लु न त किनिदेऊ।
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.